भर्खरै एउटा दुखद समाचार आइरहेको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको ज्यान गएको पुष्टि भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको ज्यान गएको पुष्टि भएको छ। दुर्घटनाबाट 4 जना विदेशी र पाइलट अरुण मल्लको शव निकालिएको नुवाकोटका प्रहरी प्रमुख उपरीक्षक शान्तिराज कोइरालाले चाहिँ बताएका छन्। हेलिकप्टरमा 4 जना चिनिया र 1 जना पाइलट थिए। काठमाडौँबाट रसुवाको स्याब्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको 9NAG call साइनको हेलिकप्टर उडेको 3 मिनटमै सम्पर्कविहीन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले उज्यालोलाई दिएको जानकारी अनुसार चाहिँ काठमाडौँबाट दिउँसो 1 बजे र 45 मिनटमा उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनटमै सम्पर्कविहीन भएको बताइएको छ। नेपालमा यस्ता घटनाहरू प्रतिदिन घटिरहेका छन्। अब यसमा चाहिँ सम्बन्धित निकाय सरकारवालाले त्यति चासो नदिएको हो कि हाम्रा संरचना अथवा हाम्रो हवाई यातायात त्यति सुरक्षित नभए हो कि हाम्रो भौगोलिक अवस्थाले हो कि के हो, यसमा चाहिँ सम्बन्धित निकायको आवश्यक छ। एउटै महिनामा दुई दुईवटा दुर्घटना हुनु यो विश्वका लागि नेपालमा हवाई सुरक्षाको अवस्थाको बारेमा पनि नराम्रो म्यासेज गएको छ।